श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। समस्त आस्तिक दर्शकवृन्दहरूमा जय श्रीमन्नारायण भनेर नारायण नाम स्मरणपूर्वक हार्दिक नमस्कार। हामी विशिष्टाद्वैत दर्शनमा आत्मसाक्षात्कारका उपायहरूको बारेमा चर्चा गर्दैछौँ। ती उपायहरूमा कर्मयोग र ज्ञानयोगको बारेमा भनियो। कर्मयोगको फल चित्तको परमशुद्धि, ज्ञानयोगको सिद्धिको लागि अनुकूल अवस्था चित्तमा बनाइदिनु, त्यही नै कर्मयोगको फल हो। र ज्ञानयोगको फल आफ्नो जीवात्मा स्वरूपको साक्षात्कार हो। जीवात्मा स्वरूपको साक्षात्कारले कैवल्य सिद्धि हुन्छ भनेर ज्ञानयोगको फल पनि बताइयो। कैवल्य भनेको मोक्षावस्था नै हो। त्यसपछि भक्तियोग भन्ने अति प्रमुख साधनको बारेमा चर्चा हुँदैछ। रामानुजाचार्यको सबैभन्दा ठुलो योगदान भनेकै भक्ति सिद्धान्तको प्रतिष्ठापन हो। यद्यपि शङ्कराचार्यले पनि भक्ति सिद्धान्तलाई बताउनु भएको छ, बौद्ध दर्शनमा पनि भक्ति सिद्धान्त देखिन्छ। आफ्नो गुरुको भक्ति बुद्धहरूप्रति, जसले सर्वं शून्य भन्ने ज्ञान प्राप्त गरिसकेका छन्, त्यस्ता भिक्षुहरूप्रति र त्यो साधनमा लागेकाहरूको प्रति भक्ति त्यहाँ पनि सम्मान्य छ। तर मोक्ष कारणको रूपमा, मोक्ष साधनको रूपमा भक्तिलाई एकदम शिरोमणिको रूपमा विराजमान गराएर जुन सिद्धान्त प्रकट गर्नुभयो रामानुजाचार्यले, त्यो अभूतपूर्व छ रामानुज सिद्धान्तमा। भक्तिलाई मोक्ष साधनको रूपमा योभन्दा पहिले मानिएको थिएन। भक्तिलाई मोक्ष साधनको रूपमा स्वीकार गर्दा रामानुज आचार्यले वेदकै श्रुतिहरूलाई, वेदकै वाक्यहरूलाई, श्रुतिवाक्यहरूलाई नै प्रमाणको रूपमा लिनुभएको छ। श्रुतिवाक्यहरूमा वेदन, उपासना, ध्यान, ज्ञान इत्यादि शब्दहरूलाई मोक्षको साधनको रूपमा बताइएको छ। त्यो स्पष्टै उहाँले बताउनु भएको छ, विधि वेदनलाई र उपासनालाई याम देवताम उपास्य भनेर उपासनालाई र वेदनलाई शास्त्रले एउटै अर्थमा प्रयोग गरेको हुनाले शास्त्रले जुन मोक्ष साधनको रूपमा वेदनलाई बतायो, शास्त्रले मोक्ष साधनको रूपमा जुन ज्ञानलाई अथवा ध्यानलाई अथवा स्मृतिलाई बतायो, स्मृतिग्रन्थे स्मृतिलम्भे सर्वग्रन्थीनां विप्रमोक्षः, स्मृति प्राप्त भयो भने समस्त ग्रन्थीहरूको नाश हुन्छ भनेर शास्त्रले बताएको हुनाले जुन स्मृति, त्यो ज्ञान कुन रूप हो? स्मृतिरूप ज्ञान हो। मोक्षको साधन स्वरूप ज्ञान त्यो स्मृति रूप हो, त्यो वेदन रूप हो, त्यो ध्यान रूप हो र त्यो उपासना रूप हो भनेर निर्णय गर्नुभएको छ। मोक्ष साधनको रूपमा उपासनालाई पनि बताइएको हुनाले त्यसैलाई उपबृंहण गर्ने, विशद गर्ने, त्यसैलाई अझ स्पष्ट गर्ने जुन स्मृतिवाक्य हो, त्यो स्मृतिवाक्यमा भगवानले भगवद्गीतामा भक्त्या त्वनन्यया लभ्यः भनेर मोक्ष साधनको रूपमा आफ्नो स्वरूप, परमात्मा स्वरूप साक्षात्कारको रूपमा भक्तिलाई बताउनु भएको छ। नाहं वेदैः न तपसा न ज्ञानेन न चेज्ञया शक्य एवं विधः द्रष्टुं दृष्टवानसि मां यथा भक्त्या त्वनन्यया शक्यः भनेर भगवानले अनन्य भक्तिले नै मलाई तिमीले यसरी ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप भन्नुभएको हुँदा भक्ति मोक्ष साधन हो। त्यो भक्तिलाई नै वेदमा उपासना भन्ने शब्दले बताइएको छ भनेर बताउनु भएको छ। त्यो उपासना कस्तो हुन्छ अरे? तैलधारावत अविच्छिन्न स्मृति सन्तति रूप हुन्छ। उसको मतलब तेलको धारा छोड्दाखेरि जसरी बीचमा ग्याप नभइकन तेलको धारा बग्दछ, त्यसै गरी चिन्तनको धारा, परमात्मालाई लिएर जुन चिन्तनको धारा छ, त्यो अविरल चिन्तनको धारा बग्नु, त्यसैको नाम के हो? भक्ति हो। हामीले मन्दिरमा गएर भगवानको दर्शन गर्नु, उपवास गर्नु, अर्चना गर्नु, दियो बाल्नु, यी सबै बहिरङ्ग भक्तिका साधन हुन्। वास्तवमा मोक्ष साधन जुन भक्ति हो त्यो यी होइनन्। यी सबै के हुन्? भक्तिका लागि पनि साधन हुन्। यी सबै गर्नाले के हुन्छ? मनमा भगवानप्रति भक्ति जाग्दछ, स्मृति भगवानको परमात्माको निरन्तर चिन्तन जाग्दछ। त्यो निरन्तर चिन्तन प्रेमपूर्वक हुनुपर्दछ भनेर जोड्नु भएको छ उहाँले। त्यो चिन्तन गर्दा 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 भावना, भगवत भावनाका कारणले भगवानलाई मनमा भावित गरेको हुनाले अत्यन्तै भावना दृढ हुँदाखेरि त्यो चिन्तन दर्शन भए जस्तै हुन्छ अरे। परमात्माको ध्यान हुँदा परमात्माको दर्शन भए झैँ स्थितिमा पुग्नु पर्दछ र त्यो अनवरत चल्नु पर्दछ। यसैको नाम भक्तियोग हो। भक्तियोगको साधन के हो? कर्मयोग र ज्ञानयोग। चित्तमा यसरी परमात्माको ध्यान र परमात्माप्रति प्रेम जगाउनको निमित्त ठुलो साधना गर्नुपर्दछ र त्यो साधनामा भगवानको जप, भगवानको पूजा, भगवानको अर्चना, यी सबै अङ्ग भए तापनि मुख्य अङ्ग कर्मयोग र ज्ञानयोग हुन्। कर्मयोग र ज्ञानयोगद्वारा शुद्ध र एकाग्र भएको चित्तले, आफ्नो स्वरूपलाई जानेको चित्तले, आफ्नो स्वरूपको पनि धारकको रूपमा या आफ्नो स्वरूपको पनि अन्तर्यामीको रूपमा परम प्रेयान, परम प्रिय रूपमा परमात्मालाई देखिसकेपछि त्यो परमात्माप्रति स्वाभाविक प्रेमको वृत्ति, प्रेमको एउटा अवस्था चित्तमा बन्दछ र चित्त आफै परमात्मातिर ढलेर परमात्माको निरन्तर चिन्तन गर्न थाल्छ। यही अवस्थाको नाम के हो? भक्तियोग हो। यो भक्तियोगको सिद्धि कहिले हुन्छ भन्दाखेरि भक्तियोग आप्रयाणात अन्तिम समयसम्म, प्राण रहुन्जेलसम्म यो भक्तियोगको अनुष्ठान गर्नुपर्दछ। प्रारब्ध कटेर यो शरीर नाश नहुन्जेलसम्म भक्तियोगलाई जस्ताको तस्तै अनुष्ठान साधनालाई निरन्तरता दिइ नै रहनुपर्दछ, अन्यथा भक्तियोगमा भ्रष्ट भएर जाने सम्भावना हुन्छ। जसरी श्री भरत महाराजको कथामा भागवतमा हामीले सुनेका छौँ, अनुदिनम एधमान भक्ति रयाह, हरेक दिन भक्तिको वेग बढ्दै थियो जड भरतजीको, भरत राजाको, महाराज भरतको। यसरी भगवानको भक्ति गरेर अत्यन्तै नै भगवानको भक्तिमा डुबेका भरत राजा पनि त्यो भक्तिमा विघ्न आएको हुँदा मृगको चिन्तनको कारणले योग भ्रष्ट, भक्तियोगबाट भ्रष्ट भएर मृग योनिलाई प्राप्त गर्नु पर्यो र फेरि त्योभन्दा अर्को जन्ममा उहाँले परमात्माको सर्वव्यापी सर्वान्तर्यामी परमात्माको चिन्तन गरेर मोक्षलाई प्राप्त गर्नुभयो भन्ने कथा हामीले भागवतमा श्रवण गरेका छौँ। त्यसकारण भक्तियोग, भक्ति एकचोटि गरेर हुँदैन, असकृत गर्नुपर्छ रे। भक्तियोग मरण पर्यन्तै, प्राण प्रारब्ध क्षय पर्यन्त नै भक्तियोगको अनुष्ठान हुनुपर्दछ। यदा ह्येवैष एतस्मिन् अदृश्येनात्मे निरुक्ते निलयने भयं प्रतिष्ठां विन्दते अथसो अभयंगतो भवति भन्ने वेदवाक्यले त्यो अचिन्त्य परमात्मामा जसले आफ्नो मनको प्रतिष्ठालाई प्राप्त गर्यो, मनको प्रतिष्ठा परमात्मामा हुनु भनेकै भक्ति हो। जसले त्यो परमात्मामा प्रतिष्ठित भक्तिलाई, मनको वृत्तिलाई प्राप्त गर्यो, त्यसले अभयलाई प्राप्त गर्यो रे। अथ त्यसमा उदरम अन्तरं कुरुते, एकछिन पनि त्यसमा अन्तर दियो, उसले अन्तराल दियो, भक्तियोग गर्दा गर्दै उसले बीचमा ग्याप दियो भने, भगवानको चिन्तनलाई छोड्यो भने के हुन्छ अरे? अथ तस्य भयं भवति, तुरन्तै उसलाई भयको प्राप्ति हुन्छ। त्यसकारण बाहिरी समाजमा के प्रसिद्धि छ भने भक्तियोग अत्यन्त सरल साधन हो, सरल साधन हो भन्ने प्रसिद्धि छ। तर विशिष्टाद्वैत दर्शनमा रामानुजाचार्यको निरूपणलाई हेर्ने हो भने भक्तियोग अति कठिन साधन छ। त्यसमा अलिकति पनि एकछिन पनि ग्याप हुनु हुँदैन, निरन्तर भगवानको चिन्तन अहोरात्र भइ नै रहनु पर्दछ। त्यो चिन्तनको बलले प्रारब्ध क्षय भएपछि उसले भगवानलाई प्राप्त गर्न सक्दछ भन्ने भक्तियोगको सिद्धान्त। यो सिद्धान्तलाई रामानुजाचार्यले मोक्ष साधनको रूपमा प्रतिपादित गर्नुभयो। भगवत प्रेमलाई, भगवत प्रेमपूर्वक भगवानको निरन्तर अनुसन्धानलाई मोक्ष साधनको रूपमा प्रतिपादित गर्नुभएको छ र मूलमा श्रुतिलाई नै यसको राख्नुभएको छ। त्यो अति अद्वितीय छ विशिष्टाद्वैत दर्शनमा। अब आज भक्तियोग भनेको के हो भनेर हामीले श्रवण गऱ्यौँ। भोलि शरणागतिको बारेमा श्रवण गर्नेछौँ। श्रीमते रामानुजाय नमः।